येशू जस्तै, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै, येशू जस्तै, येशू जस्तै हुन चाहन्छु, येशू जस्तै। थोरै नापमा होइन, उनको पूर्णतामा हुन चाहन्छु, येशू जस्तै। जय मसीह। हजुरलाई फेरि पनि तपाईहरुको समक्षमा म आएको छु। छोटो अनि शक्तिशाली वचनलाई लिएर आएको छु। यदि यो वचनलाई तपाईँ र हामीले पालन गर्छौँ भनेदेखि तपाईँ र हामी असाधारण तरिकाले जिउन सक्छौँ, शक्तिशाली भएर जिउन सक्छौँ। जसरी हाम्रो प्रभु येशू यस संसारमा शारीरिक रूपमा आउनुभयो अनि उहाँ असाधारण तरिकाले जिउनु भएको छ। यदि तपाईँ र हामी शारीरिक रूपमा आएका छौँ, हामी असाधारणको कुरो हामी गर्न सक्दैनौँ। हामी साधारण तरिकाले यो शरीरमा हामी जिराखेका छौँ। तर हाम्रो प्रभु येशू संसारमा आउनु हुँदाखेरि उहाँ साधारण जिउनु भएको थिएन। उहाँमा चाहिँ पवित्र आत्माको अभिषेक सुरुबाट उहाँले लिएर आउनुभएको थियो। यूहन्नाको वचनमा तपाईँ र हामीले पहिलो यूहन्नाको वचनमा हामीले हेर्छौँ, पहिलो यूहन्ना 2 को वचनलाई 2:27 हामीले हेर्छौँ भने यहाँ भनिएको छ, तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र कसैले तिमीहरूलाई सिकाउन आवश्यक पर्दैन, तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराको विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ, त्यो बनावटी होइन। यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रीष्टमा रहिरहो। आमेन, हालेलुया। यहाँ भनिएको छ। तर प्रभु येशू चाहिँ सुरुबाट यो अभिषेकले परिपूर्णता भएको व्यक्ति हुनुहुन्थ्यो। उहाँ जन्मनुभन्दा पहिला नै पवित्र आत्माको अभिषेकद्वारा उहाँ गर्भधारण हुनुभयो अनि पवित्र आत्माको अभिषेकको माध्यमद्वारा नै उहाँ जन्मनु भएको थियो। त्यही भएर हाम्रो प्रभु येशू सुरुबाट पवित्र आत्माको शक्तिको माध्यमद्वारा नै उहाँलाई सिकाउन आवश्यकता परेको थिएन। उहाँ पुजारीहरूकामा मन्दिरमा गएर पनि पुजारीबाट उहाँले सिक्नु भएन, तर उहाँले बोल्नुभएका कुराहरू पवित्र आत्माको माध्यमद्वारा बोलिएको कारणले गर्दा पुजारीहरूले पनि उहाँले बोल्नुभएको कुराको बारेमा चकित भएका थिए, अचम्म मानेका थिए। हाम्रो प्रभु येशू पवित्र आत्माको माध्यमद्वारा जन्मनु भएको थियो र उहाँलाई पवित्र आत्माले सिकाउनु भएको थियो। उहाँको टिचरै पवित्र आत्मा परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर हाम्रो प्रभु येशूलाई सिकाउन आवश्यक भएन। अनि यति मात्र होइन, उहाँ नम्रतापूर्वक पृथ्वीमा उहाँ जिउनुभयो। उहाँ बुद्धिपूर्ण हुनुहुन्थ्यो, उहाँ पवित्र आत्माको शक्तिले भरिपूर्ण हुनुहुन्थ्यो अनि उहाँको जीवनबाट धेरै चमत्कारको कामहरू पनि भएको छ।
उहाँ दुखी, गरिब, लङ्गडाहरूको निम्ति, अन्धाहरूको निम्ति, गोगा बैराहरूको निम्ति, कोरीले सतिएकाहरूको निम्ति उहाँ अति दयालु हुनुहुन्थ्यो। हालेलुया। उहाँ नम्रतामा जिउनुहुन्थ्यो, सहनशीलतामा जिउनुहुन्थ्यो। त्यही भएर हाम्रो प्रभु येशू स्वर्गीय सिंहासनमा परमेश्वरको दाहिने हातमा उहाँ विराजमान हुनुहुन्छ। हालेलुया। अब तपाईँको समक्षमा केही वचनहरू म राख्न चाहँदैछु। तपाईँ र हामीले येशू जस्तै, तपाईँ र हाम्रो येशूको जस्तै असल बानी भएर हामी जिउनु पर्छ। हालेलुया। येशू जस्तै, अब तपाईँ येशू जस्तै तपाईँ र हामी जिउँछौँ भने हाम्रो प्रभु येशूले धेरै कामहरू गर्नुभएको छ। तपाईँ र हामी पनि येशू जस्तै जिउँछौँ, येशू जस्तै शक्तिशाली हुनुपर्छ भने तपाईँ र हामीले पनि येशूले गर्नुभएको कुराहरू गर्नुपर्ने हुन्छ। हाम्रो प्रभु येशूले चाहिँ मर्कुस 1:35 भन्छ, बिहानै प्रार्थना गर्न उहाँ जानुहुन्थ्यो। मर्कुस 1:35 यहाँ भन्छ, बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। हाम्रो प्रभु येशू बिहानै उठ्नु हुनुहुन्थ्यो र उहाँले अरू केही गर्नुहुन्थेन, तर उहाँ अलग्गै गएर प्रार्थना गर्नुहुन्थ्यो। उहाँ एकान्तमा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। मतलब हाम्रो प्रभु येशूले परमेश्वरसँग एकान्तमा अन्तर्विन्ती गर्नुहुन्थ्यो, प्रभुसँग बातचित गर्नुहुन्थ्यो अनि प्रभुसँग घनिष्ठ उहाँको प्रेम थियो। घनिष्ठ प्रेम भएको कारणले नै हाम्रो प्रभु येशू, हालेलुया, शक्तिशाली हुँदै गएको छ। अनि हाम्रो प्रभु येशू जस्तै हामी बन्नुपर्छ भने प्रिय तपाईँ र हामीले पनि हाम्रो प्रभु येशूसँग घनिष्ठ प्रेम राख्नुपर्ने हुन्छ। एकान्तमा प्रभु येशूसँग बात गर्नुपर्ने हुन्छ। हाम्रो प्रभु येशूले तपाईँ र हामीलाई जति पनि प्रतिज्ञा गर्नुभएका कुराहरूलाई तपाईँ र हामीले पालन गर्नुपर्ने हुन्छ। हाम्रो प्रभु येशू उठ्ने बित्तिकै एकान्तमा प्रार्थना गर्ने व्यक्ति हुनुहुन्थ्यो। आज तपाईँ र हामीले पनि प्रभु येशू जस्तै भएर हामी जिउन चाहन्छौँ भने प्रभु येशूले गर्नुभएको कार्यहरू तपाईँ र हामीले पनि गर्नुपर्ने हुन्छ। हामी बिहान बिहानै उठ्छौँ अनि उज्यालो हुन भन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्त ठाउँमा जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। आज तपाईँ र हामीले पनि यो कार्यहरू चाहिँ हाम्रो जीवनबाट लागू गर्नुपर्ने हुन्छ, यदि प्रभु येशू जस्तै जिउनु पर्ने हो भने। तर संसारको जस्तो चालढालमा हामी जिउँछौँ भने संसारका कुराहरूको लागि यो कुनै पनि कुराहरू फाइदा छैन। तर यदि तपाईँ र हामी विश्वासी प्रभु येशूको जस्तै जिउन चाहन्छौँ र प्रभु येशू जस्तै हुन चाहन्छौँ भने तपाईँ र हाम्रो लागि यो बिहानको प्रार्थना र एकान्तको प्रार्थना महत्त्वपूर्ण छ। सेपरेट हाम्रो प्रभु येशूसँग हामीले बात गर्नुपर्ने हुन्छ। जसरी प्रभु येशूले सेपरेट परमेश्वरसँग बात गर्नुहुन्थ्यो र तपाईँ र हामीले पनि सेपरेट परमेश्वरसँग बात गर्नुपर्ने हुन्छ। हालेलुया। येशू जस्तै हुन चाहन्छु भने। हालेलुया। अनि दोस्रो कुरो मर्कुस 1:38 पनि भन्छ। हालेलुया। मर्कुस 1:38 पनि भन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, आओ हामीहरू नजिकका अरू सहरमा जाउँ र त्यहाँ पनि म प्रचार गर्न पाऊँ, किनकि यसैको निम्ति म आएको हुँ। हालेलुया। मर्कुस 1:38 भनिएको छ, अब उहाँ जस्तो प्रचार गर्ने व्यक्ति हाम्रो प्रभु येशूले सहर सहरमा प्रचार गर्ने गर्नुहुन्थ्यो। उहाँलाई परमेश्वरको कामप्रति चाहिँ अत्यन्तै उहाँ जागरुक हुनुहुन्थ्यो, उहाँ भित्रबाट जागरुक हुनुहुन्थ्यो। त्यही भएर उहाँले आफ्ना चेलाहरूलाई पनि जाउँ, सहरमा जाउँ र त्यहाँ परमेश्वरको वचनको बारेमा प्रचार गरौँ। हाम्रो प्रभु येशूलाई थाहा थियो परमेश्वर महान हुनुहुन्छ भनेर। परमेश्वरले प्रभु येशूलाई मात्र प्रेम गर्नु भएको होइन भन्ने कुरो थाहा थियो र सारा जगतका मानव जातिलाई नै परमेश्वरले प्रेम गर्ने कुरो जान्नु भएको कारणले हाम्रो प्रभु येशूले के भन्नुभयो, परमेश्वरले मलाई यसरी शक्तिशाली बनाउनु भयो र मलाई प्रेम गर्नुहुन्छ भने यो सहरको मानिसलाई पनि हाम्रो परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी परमेश्वरको बारेमा सुसमाचार गर्न जाउँ। प्रिय, आज तपाईँ र हामीले सुसमाचार गरेका छौँ। यदि सुसमाचार तपाईँ र हामीले गरेका छौँ भने यो प्रतिज्ञालाई पालन गरेका छौँ। तर हामी एकै ठाउँमा बसेका छौँ, म विश्वासी हुँ भनेर हामी भन्छौँ भने प्रिय, त्यसको इनाम तपाईँ र हामीले पाउन सक्दैनौँ। येशू जस्तै तपाईँ र हामी जिएका छैनौँ। त्यही भएर येशू जस्तो जिउनु छ भने हाम्रो प्रभु येशूले जो काम गर्नुभएको छ त्यो काम गर्नको लागि तपाईँ र हामीले संलग्न हुनुपर्ने समय एकदमै नजिक छ र महत्त्वपूर्ण छ। हालेलुया। प्रभु येशूको दया कति महान। उहाँले परमेश्वरद्वारा प्रेम पाउनु भएको थियो। यदि तपाईँ र हामी जस्तो स्वार्थ हुनुभएको भए हाम्रो प्रभु येशूले प्रचारै गर्नुहुन्थेन, तर उहाँ निस्वार्थ व्यक्ति हुनुहुन्थ्यो। पवित्र आत्माले भरिपूर्ण भएका व्यक्ति, पवित्र परमेश्वरको आत्माले पूर्णता भएका व्यक्ति, उहाँ दयालु हुनुहुन्थ्यो। त्यही भएर उहाँले मात्र सुसमाचारलाई आफैमा सीमित राख्नु भएन, उहाँले त्यो सहरको निम्ति पनि वास्ता गर्नुभयो। हालेलुया। हाम्रो प्रभु येशूले गर्नुभएको काम। अनि लुका 22:42 पनि भन्छ, हालेलुया। लुका 22:42 हामी हेर्छौँ भनेदेखि यहाँ तपाईँ र हामीले हेर्न सक्छौँ। लिबा खाला बासे दे दे दे। लुका 22:42 भनेको छ, हालेलुया, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइ बक्सिनुहोस् र मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस्। हालेलुया। अनि लुका 22:42 भनेको छ, हालेलुया, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन तपाईँको इच्छा पुरा भएको होस्। प्रभु येशूले स्पष्ट कुरा भन्नुभएको छ, हे मेरा परमेश्वर पिता, मेरो इच्छामा होइन तर तपाईँको इच्छा चाहिँ पुरा भएको होस्। प्रभु येशूलाई दुःख थियो, कष्ट थियो, तर पनि उहाँले मेरो इच्छा पुरा होस् भनेर उहाँले भन्नु भएन, तर उहाँले भन्नुभयो, हे पिता, यो कचौरा, यो दुःखको कचौरा हटाइदिनुहोस्, तर मेरो इच्छामा होइन, तपाईँको इच्छा जो छ त्यो पुरा भएको होस्। यदि परमेश्वरको इच्छा भए त्यो कचौरा हटाइदिनुहोस्, तपाईँको इच्छा छैन भने होस्, तपाईँको इच्छा पुरा भएको होस्। हाम्रो प्रभु येशू आफ्नो इच्छामा जिउनु भएन। त्यही भएर प्रिय, आज तपाईँ र हामीले पनि प्रभु येशू जस्तै हुन चाहन्छौँ भने हाम्रो इच्छालाई त्यागौँ। प्रभुले जस्तो इच्छा गर्नुभयो परमेश्वरको निम्ति, आज तपाईँ र हामीले पनि प्रभु येशूको निम्ति इच्छा गरेर प्रभु येशूको कदमलाई हामीले पछ्याउँछौँ भने प्रभु येशू जस्तै तपाईँ र हामी पनि हुन सक्छौँ। हालेलुया। धेरै कुरो छ, यदि हाम्रो प्रभु येशूको इच्छालाई पुरा गर्नको लागि हो भने धेरै कुरो छ प्रिय, किनभने तपाईँ र हामीले प्रभु येशू जस्तै जिउन चाहन्छौँ भने हाम्रो प्रभु येशूले जसरी स्वर्गमा स्थान पाउनु भएको छ, तपाईँ र हामीले पनि उहाँसँगै स्थान प्राप्त गर्न सक्छौँ। प्रभुले भन्नुभएको छ, यूहन्ना 14:6 भन्नुभएको छ, म बाटो हुँ, म बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन। यूहन्ना 14:6 उहाँले भन्नुभएको कुरो स्पष्ट छ। हालेलुया, स्पष्ट कुरो छ। यूहन्ना 14:6 भनेको कुरो स्पष्ट किन छ भन्दा, हालेलुया, संसारमा तपाईँ र हामी सबैले स्वर्गमा जान्छौँ। स्वर्ग जाने धेरै धन सम्पत्तिहरू हामीले मठ मन्दिरमा, मस्जिदमा दिएका छौँ, दानहरू गरेका छौँ भन्ने कुराहरू हामी सोच्छौँ, गर्छौँ। तर वास्तवमा म बाटो हुँ, म बाहेक पिता कहाँ कोही पनि पुग्न सक्दैन भन्ने केवल हाम्रो प्रभु येशू मात्रै हुनुहुन्छ। यदि तपाईँ र हामीले प्रभु येशूको इच्छामा हिँड्यौँ भने हाम्रो प्रभु येशू चाहिँ तपाईँ र हाम्रो लागि स्वर्गमा पुग्ने एउटा सिँढी हुनुहुन्छ। हालेलुया। सबै मान्छेले भन्छ मरेपछि म स्वर्ग जान्छु, तर कुनै पनि धर्मशास्त्रमा यो लेखिएको छैन म मार्फतबाट स्वर्ग जानेछौ। तर हाम्रो प्रभु येशूले भन्नुभएको छ, म चाहिँ मार्ग हुँ, म बाटो हुँ, म बाट मात्र पिता कहाँ जान सक्नेछौ। प्रिय, हामी विश्वासी, हामीले सावधान हुनुपर्ने समय आइसकेको छ। ऱ्याप्चरको समय आइसकेको छ। धेरै अगमवक्ताहरूले भनिराखेका छन्, बाइबलका पुस्तकमा पनि लेखिएको छ। त्यही प्रकारले लडाइँ झगडा मारपिटहरू दुनियाँभरि हुँदैछ। बाइबलको वचन अनुसार इजरायल इरानदेखि लिएर दुनियाँ लडाइँ भइराखेको छ। तपाईँ र हामीले सतर्क हुनुपर्ने समय आइसकेको छ। यदि प्रभुसँग तपाईँ र हामी जिउँदैनौँ भनेदेखि तपाईँ र हाम्रो बाटो केही पनि छैन। संसारको कस्टडीमा पर्न सक्छौँ। जब संसारको कस्टडीमा पर्दाखेरि तपाईँ र हामीले त्यतिखेर पश्चाताप गरेर हुनेवाला केही पनि छैन। त्यही भएर तपाईँ र हामीले पहिले नै तयारी हुँदै जाउँ, प्रभु येशूको इच्छामा चलौँ, प्रभु येशूले जसरी भन्नुभएको छ त्यो कुरोलाई पालन गरौँ। हाम्रो प्रभु येशूले भन्नुभएको कुरा सत्य छ। हालेलुया। हाम्रो प्रभु येशूले स्वर्गीय स्थानमा सहभागी लिनुभएको छ। यदि येशू जस्तै तपाईँ र हामी भएर जिउँछौँ भने, उहाँको आज्ञालाई पालन गरेर हामी जिउँछौँ भने, तपाईँ र हाम्रो लागि पनि त्यो ठाउँको लागि सहभागी हुन सक्छौँ। हालेलुया। धेरै कुरोहरू छन् त, तर पनि यतिमै म राख्न चाहन्छु। यो गहिराइमा जानुभयो भने धेरै कुरोहरू हजुरले बुझ्न सक्नुहुन्छ। जय मसीह।